अमेरिकाले चाहिँ कसरी चाहिँ सन्दीपलाई भिजा दिन सक्छ, जबकि उनको स्ट्याटस, अहिलेको स्ट्याटस, वर्तमान स्ट्याटस चाहिँ हामीले उसलाई चाहिँ वर्ल्ड कप खेल्न भनेर चाहिँ पठाउँदैछौँ, तर राष्ट्रिय टिममा चाहिँ उनको नामै समावेश नभएको खेलाडीलाई उसले कसरी भिजा दिन्छ? क्यानले चाहिँ उनलाई चाहिँ 15 खेलाडीको रूपमा चाहिँ टिममा नराखेको भएर भिजा नदिएको। यसमा कुनै ठुलो कुरा केही पनि छैन, कन्सपिरेसी पनि केही पनि छैन। यसमा सबैभन्दा दोषी चाहिँ म चाहिँ नेपाल क्रिकेट सङ्घ, विशेष त अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काको कमजोरी देख्छु। सन्दीप चाहिँ वर्ल्ड कप खेल्न जान नपाउने चाहिँ मेजर दोषी चाहिँ दुईजना मान्छेलाई किन भनिरहेको छु भन्दाखेरि चाहिँ म तथ्यमा टेकेर भनिरहेको छु। कारण के भन्दाखेरि चाहिँ उनी निर्दोष भएर आइसकेपछि चाहिँ उनलाई 15 स्क्वाड भन्नाले चाहिँ 15 सदस्यीय टिममा चाहिँ सन्दीप लामिछाने चाहिँ यो देशको अहिलेको अवस्थामा चाहिँ नम्बर 1 खेलाडी भएको भएर चाहिँ उनलाई चाहिँ सबैभन्दा उनलाई चाहिँ आफ्नो नेसनल टिममा चाहिँ इन्क्लुड गर्नुपर्ने होइन, तर उनलाई चाहिँ आजको डेटसम्म पनि इन्क्लुड गरेको छैन। क्यानले चाहिँ आफ्नो 15 सदस्यीय टिममा चाहिँ सन्दीपलाई चाहिँ इन्क्लुड गर्न चाहिँ किन हिचकिचाइरहेको, किन कारण हो त? त्यो तथ्यले त दुईजनालाई त क्वेसन गर्छ। जति भाग्न खोजे पनि, जति उहाँहरूले असहमति गरे पनि, उहाँको समर्थकहरूले जति गालीगलौज गरे पनि, हामीहरूलाई भने पनि तथ्यले के बताइरहेछ भने चाहिँ उहाँहरू दुईजनाले चाहिँ नेसनल टिममा राखेर चाहिँ भिजा अप्लाई गरेको भए र चाहिँ नदिएको भए चाहिँ होइन, उहाँहरू सिरियसली नै सन्दीपको पक्षमा लाग्नु भएको थियो। नेसनल टिममा भएको खेलाडीहरूलाई चाहिँ किन अमेरिकाले भिजा दिएन भनेर चाहिँ वाद विवाद गर्न सकिन्थ्यो। अमेरिकालाई चाहिँ अमेरिकन दूतावासलाई चाहिँ एउटा क्वेसन गर्न सक्ने अवस्था थियो। तर जो खेलाडी चाहिँ हाम्रो नेसनल टिमको स्क्वाडको चाहिँ सदस्य छैन, त्यसलाई चाहिँ अमेरिकाले किन भिजा दिने? अहिले चाहिँ सन्दीपको चाहिँ स्ट्याटस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो जे स्ट्याटस हो त्यही स्ट्याटस हो। सन्दीप लामिछाने नगएर के हुन्छ वर्ल्ड कपमा? हामीले वर्ल्ड कप जित्ने होइन भनेर भन्छ। त्यसो भने चाहिँ यत्रो राज्यको 4 करोड रुपियाँ खर्च गरेर किन जाने कि हामीले वर्ल्ड कप जित्ने होइन भनेपछि त त्यो 4 करोड रुपियाँ चाहिँ खेलाडीहरूलाई बाँडिदिएको भइहाल्थ्यो नि। एउटा चाहिँ पोटेन्सियल खेलाडीलाई, आफ्नो बेस्ट प्लेयरलाई चाहिँ इन्टरनेसनल उसमा चाहिँ निकायमा गएर इन्टरनेसनल लेभलमा गएर खेल्न सक्ने वातावरण तयार पार्दैन। नेपालको चाहिँ खेलकुद चाहिँ अगाडि बढ्छ भनेर हामीले कसरी त्यो सोच्ने, हामीले कसरी चाहिँ नेपालको खेलाडीहरूको चाहिँ भविष्य चाहिँ यहाँ बसेर खेलेर सुरक्षित छ भनेर चाहिँ हामीले कसरी एज्युम गर्ने? र यतिखेर चाहिँ उनको चाहिँ करियर चाहिँ जसरी सिद्धाउन भनेर चाहिँ जुन लागिएको छ त्यो भनेको चाहिँ नेपाली क्रिकेट प्रेमीहरूलाई चाहिँ सबैभन्दा ठुलो सेटब्याक हो र सबैभन्दा ठुलो धोका नै हो। यो जस्तो अमेरिकाले चाहिँ भिजा नदिने कुरा चाहिँ स्वाभाविक हो। मैले चाहिँ आफ्नो कुरा आफ्नो सोसियल मिडियाबाट पनि यो कुराहरू उठाउँदै आएको थिएँ। मेन कुरा भनेको चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हामीहरू क्रिकेट प्रेमीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने चाहिँ सन्दीप चाहिँ के गर्नको लागि अमेरिका जाँदैछन् भन्दाखेरि उनी क्रिकेट खेल्नलाई जान लागेका हुन्, विश्वकप खेल्नलाई जान लागेको हो। भनेपछि उनको चाहिँ जुन नेपालले चाहिँ जुन स्क्वाड चाहिँ तयार पार्छ, 15 सदस्य जुन स्क्वाड छ, त्यो स्क्वाडमा चाहिँ उनको नाम समावेश हुनुपर्थ्यो। तर आजको डेटसम्म उनको नाम क्यानले चाहिँ नेपालको राष्ट्रिय टोलीमा समावेश गरेको छैन र आइसिसीलाई पठाउने नाममा पनि उनको नाम समाविष्ट भएको छैन। यो सन्दर्भमा अमेरिकाले चाहिँ कसरी चाहिँ सन्दीपलाई भिजा दिन सक्छ, जबकि उनको स्ट्याटस, अहिलेको स्ट्याटस, वर्तमान स्ट्याटस चाहिँ हामीले उसलाई चाहिँ वर्ल्ड कप खेल्न भनेर चाहिँ पठाउँदैछौँ, तर राष्ट्रिय टिममा चाहिँ उनको नामै समावेश नभएको खेलाडीलाई उसले कसरी भिजा दिन्छ? किन भन्दाखेरि एज अ आयोजक राष्ट्रको नाताले चाहिँ अमेरिकाको चाहिँ दायित्व भनेको चाहिँ 15 जना खेलाडीलाई र चाहिँ अरू टिम, सपोर्टिभ टिम 10 जना गरेर 25 जनालाई चाहिँ भिजा दिनुपर्ने। मैले चाहिँ यो फेरि चाहिँ तपाईँलाई चाहिँ क्रिकेट टिमभित्रको मात्रै कुरा गरिरहेको छु। मैले 25 जनालाई चाहिँ दिनुपर्ने भिजामा चाहिँ उसले 25 जनालाई दिइसक्यो, 15 जना खेलाडी र उसलाई दिइसक्यो। भनेपछि सन्दीपलाई 16औँ खेलाडीको रूपमा उसले कसरी भिजा दिन्छ? दिँदैन। किन भन्दा 15भित्र उनी अटाउनु पर्थ्यो होइन। त्यो उनी चाहिँ 15 क्यानले चाहिँ उनलाई चाहिँ 15 खेलाडीको रूपमा चाहिँ टिममा नराखेको भएर भिजा नदिएको। यसमा कुनै ठुलो कुरा केही पनि छैन, कन्सपिरेसी पनि केही पनि छैन। यसमा सबैभन्दा दोषी चाहिँ म चाहिँ नेपाल क्रिकेट सङ्घ, विशेष त अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काको कमजोरी देख्छु। उहाँहरूले चाहिँ अहिले चाहिँ नेपाली क्रिकेट प्रेमीहरूलाई चाहिँ ढाँटिरहनु भएको छ होइन। कुनै दिन भन्नुहोला उहाँहरूले चाहिँ हामीहरूबाट कमजोरी भयो भनेर भन्नुहोला। जुन खेलाडीको नाम चाहिँ नेपालको राष्ट्रिय टिममा समावेश छैन, त्यो खेलाडीलाई अर्को देशले कसरी इन्टरटेन गर्छ त्यो भिसाको लागि? मेरो भनाइ भनेको यति हो।
ओ सन्दीप लामिछाने त यो भिजा दिने कुरा चाहिँ अहिलेको हो, तर उनी चाहिँ अदालतमा जुन केस थियो त्यो केसबाट सफाइ पाएको त धेरै भइसक्यो। त्यो उनलाई त्यहाँ त्यो 15 सदस्य टिममा राख्न नचाहनुको त्यो विशुद्ध इन्टेन्सनै थियो कि स्वार्थै थियो कि राख्नै नसकेको
त्यो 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 कुरा चाहिँ उहाँहरूले पछि भन्नु होला होइन।
होइन?
कुनै
के भनेको क्यानमा त्यस सम्बन्ध राख्नै नमिल्ने कानुन या नीति नियम विधानहरू अट्न सकेनन् होला जस्तो लाग्छ।
होइन, एउटा कुरा चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ संसारभरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेलिब्रिटी क्रिकेटरहरू, खेलाडीहरू अनि यो तपाईँलाई चाहिँ म्युजिसियनहरू, यिनीहरू चाहिँ एज अ सेलिब्रिटीको रूपमा लिइन्छ र तपाईँलाई सबै गेममा, फुटबलमा, क्रिकेटमा चाहिँ यस्तो केसहरू चाहिँ लागिरहेको हुन्छ। त्यही भएर चाहिँ स्पष्ट रूपमा त्यो एसोसिएसनहरूले त्यसको चाहिँ तपाईँलाई चाहिँ गभर्निङ बडीहरू जस्तो फिफा, फुटबलको फिफा छ, क्रिकेटको चाहिँ तपाईँलाई चाहिँ आइसिसी भन्छ, तिनीहरूले चाहिँ एउटा रुल्सहरू के बनाएको हुन्छ भने चाहिँ त्यो देशको चाहिँ तपाईँलाई कानुन भन्ने चाहिँ अन्तिम निकोल गर्ने कानुन जस्तो सर्वोच्च अदालतले चाहिँ फाइनल डिसिजन नगरुन्जेलसम्म चाहिँ जुन आरोपहरू जुन लागेको हुन्छ, किनभने आरोपमा त पक्ष विपक्ष हुन्छ होइन। जस्तो सन्दीपको पक्षमा चाहिँ जिल्ला अदालतले चाहिँ उसलाई चाहिँ दोषी करार गर्यो, तर अनि अहिले चाहिँ पुनरावेदन गरेपछि चाहिँ उनी निर्दोष छन् भन्ने कुरा आयो। तर अब फाइनल स्टेज त अब सर्वोच्चमा जाला, त्यो चिजहरू जाला, त्यो अर्को कुरा पाटो हो। तर के भन्दा आइसिसीको कन्सर्न भनेको चाहिँ सर्वोच्च अदालतबाट चाहिँ अन्तिम अदालतको अन्तिम स्टेजबाट चाहिँ जबसम्म फाइनलाइज हुँदैन तबसम्म उनीहरूले चाहिँ यो चिजहरूलाई चाहिँ उ गर्दैन। उनीहरूको मेजर कन्सर्न भनेको तिनवटा कुराहरूमा हुन्छ। एउटा चाहिँ के भन्छ म्याच फिक्सिङमा, अर्को तपाईँलाई चाहिँ भ्रष्टाचारको कुराहरूमा, र अर्को चाहिँ डिस्क्रिमिनेसन। तिनवटा कुरामा कन्सर्न हुन्छ। त्यो तिनवटा कुरा चाहिँ कुनै खेलाडीले भाइलेट गरेको छ भने चाहिँ त्यसलाई सस्पेन्सन गर्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने सन्दीपको केसमा चाहिँ उनलाई चाहिँ यहाँनिर चाहिँ अदालतले चाहिँ दोषी ठहर गरेको अवस्थामा पनि आइसिसीले चाहिँ उनलाई चाहिँ दोषी भनेर मानेन। किन भन्दाखेरि चाहिँ लास्ट हेरिङ भएको छैन भनेर चाहिँ मानेन। त्यो नेपालको उनको हकमा मात्र होइन, संसारभरिको सबैको हकमा नै त्यस्तै हो। त्यही भएर तपाईँलाई बङ्गलादेशको यही विश्वकपमा, पछिल्लो विश्वकपमा हेर्नुभयो भने, इन्डियामा भएको विश्वकपमा हेर्नुभयो भने चाहिँ बङ्गलादेशको खेलाडी जेल परेकै खेलाडीहरूलाई जेलबाट निकालेर पनि क्रिकेट खेले होइन। अब इन्डियाको प्लेयरहरूलाई चाहिँ तपाईँलाई चाहिँ मोहम्मद सामी कि को हुनुहुन्छ नि एउटा खेलाडी, सामी भन्न आज को एकजना खेलाडीलाई चाहिँ तपाईँलाई घरेलु हिंसाको त्यत्रो आरोप लगाएको थियो, खेल्नुभयो, उहाँ त बेस्ट बलर हो, के पनि इन्डियाको सबैभन्दा बडो विकेट टेकर पनि हुनुभयो होइन। त्यो चिजहरू चाहिँ त्यो चिजलाई अर्कोतिर राखौँ, त्यो चिजलाई चाहिँ किनभने त्यो भन्ने त्यसको चाहिँ निर्णय दिने चाहिँ हामीहरू निकाय होइन। तर पर्टिकुलर चाहिँ सन्दीपले चाहिँ विश्वकप खेल्न पाउनुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ उनले जब सफाइ पाएर आइसकेपछि क्यानले उनलाई चाहिँ मुद्दा लाग्दाखेरि उनी चाहिँ अभियुक्त हुँदाखेरिको अदालतले चाहिँ उनलाई चाहिँ दोषी ठहर गर्दाखेरिको अवस्थामा गरेर चाहिँ के भन्यो भन्दाखेरि उनी जब निर्दोष हुन्छन् तब हामीहरू चाहिँ उनलाई चाहिँ टिममा चाहिँ इन्क्लुड गर्छौँ भनेर भन्यो। यो त सबैलाई थाहा छ। तर उनी चाहिँ आज लगभग लगभग 10 दिन 12 दिन भइसक्यो होइन, 12 दिन हुन लागिसक्यो। तर यो भइसकेपछि पनि उसलाई चाहिँ किन क्यानको चाहिँ 15 सदस्य टिममा समावेश गरेर चाहिँ यही नै मेजर विषय नै यही हो। र यो चिजले चाहिँ के देखाउँछ भन्दा चाहिँ क्यानको चाहिँ अहिलेको नेतृत्व, मैले भने नि मेजर दुईजना व्यक्ति चाहिँ पहिलेदेखि नै सन्दीपले चाहिँ विश्वकप नखेलोस् भन्ने चाहना राखेको देखिन्छ यो घटनामा।
तर तथ्यगत हिसाबले भन्दाखेरि या त्यो बुझ्दाखेरि पनि ठ्याक्कै त्यस्तो देखिन्छ जे तपाईँले भन्नुभएको छ। तर यो कुरा गर्दा गर्दै गर्दा ठ्याक्कै अहिलेभन्दा सम्भवतः 1-2 घन्टा अगाडि सन्दीप लामिछाने अनि पारस खड्का, चतुरबहादुर चन्द सँगै सँगै थिए। देख्दाखेरि त पारसले या चतुरबहादुर चन्दले उसलाई सद्भाव देखाए जस्तो, सँगै लिएर डोराए जस्तो, अगाडि बढाउन खोजे जस्तो देखिन्छ। तर इन्टेन्सनले त्यस्तो त नगरे जस्तो लाग्दैन।
होइन, त्यो सुन्नु न, त्यो तपाईँले भनेको एज्युम गर्न सक्यो, जस्तो मान्छेले एज्युम गर्न सक्छ, सँगै हिँड्छ सँगै खान्छ, र त्यो एज्युम गर्ने कुरा हो। तर के भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ तथ्यमा टेकेर कुरा गर्नुपर्ने हुन्छ होइन। यो मैले यो चिज चाहिँ किन भनिरहेको छु भने दुईजनालाई चाहिँ मेजर चाहिँ सन्दीप चाहिँ वर्ल्ड कप खेल्न जान नपाउने चाहिँ मेजर दोषी चाहिँ दुईजना मान्छेलाई किन भनिरहेको छु भन्दाखेरि चाहिँ म तथ्यमा टेकेर भनिरहेको छु। कारण के भन्दाखेरि चाहिँ उनी निर्दोष भएर आइसकेपछि चाहिँ उनलाई 15 स्क्वाड भन्नाले चाहिँ 15 सदस्यीय टिममा चाहिँ सन्दीप लामिछाने चाहिँ यो देशको अहिलेको अवस्थामा चाहिँ नम्बर 1 खेलाडी भएको भएर चाहिँ उसलाई चाहिँ सबैभन्दा उसलाई चाहिँ आफ्नो नेसनल टिममा चाहिँ इन्क्लुड गर्नुपर्ने होइन, तर उसलाई चाहिँ आजको डेटसम्म पनि इन्क्लुड गरेको छैन। र चाहिँ चतुर्बहादुर चन्दले चाहिँ मलाई याद भएसम्म न्युज 24लाई दिएको एउटा इन्टरभ्यूमा के भन्नुभयो भने उहाँले चाहिँ हामी चाहिँ 15 सदस्यीय टिम चाहिँ घोषणा गर्दैनौँ, 14 सदस्यीय टिम मात्रै घोषणा गर्छौँ, उसलाई चाहिँ रिजर्भ राखिरहन्छौँ र चाहिँ सन्दीपले चाहिँ भिजा पाएको अवस्थामा चाहिँ अनि उनलाई चाहिँ इन्क्लुड गर्छौँ भने चाहिँ यसको मतलब के भन्दाखेरि चाहिँ क्यानले चाहिँ सन्दीपको चाहिँ केसमा चाहिँ सन्दीप हाम्रो खेलाडी होइन भने जस्तो भयो क्या। यो चाहिँ के भन्दा उनीमाथि भएको डिस्क्रिमिनेसन हो क्या यो एक किसिमले गर्दाखेरि। सन्दीपले चाहिँ इन्डिभिजुअल चाहिँ भिजा अप्लाई गरेर भिजा पायो भने चाहिँ हामीहरू चाहिँ इन्क्लुड गर्छौँ, नभए उनको लागि चाहिँ हामीहरू पहल गर्दैनौँ भने जस्तो भयो क्या यो।
भनेको
नभए चाहिँ क्यानले चाहिँ आफ्नो 15 सदस्यीय टिममा चाहिँ सन्दीपलाई चाहिँ इन्क्लुड गर्न चाहिँ किन हिचकिचाइरहेको, किन कारण हो त? त्यो तथ्यले त दुईजनालाई त क्वेसन गर्छ गर्छ, जति भाग्न खोजे पनि, जति उहाँहरूले असहमति गरे पनि, उहाँको समर्थकहरूले जति गाली गलौज गरे पनि, हामीहरूलाई भने पनि तथ्यले के बताइरहेछ भने चाहिँ उहाँहरू दुईजनाले चाहिँ नेसनल टिममा राखेर चाहिँ भिजा अप्लाई गरेको भए र चाहिँ नदिएको भए चाहिँ होइन, उहाँहरू सिरियसली नै सन्दीपको पक्षमा लाग्नु भएको थियो, नेसनल टिममा भएको खेलाडीहरूलाई चाहिँ किन अमेरिकाले भिजा दिएन भनेर चाहिँ वाद विवाद गर्न सकिन्थ्यो। अमेरिकालाई चाहिँ अमेरिकन दूतावासलाई चाहिँ एउटा क्वेसन गर्न सक्ने अवस्था थियो। तर जो खेलाडी चाहिँ हाम्रो नेसनल टिमको स्क्वाडको चाहिँ सदस्य छैन त्यसलाई चाहिँ अमेरिकाले किन भिजा दिएन? अहिले चाहिँ सन्दीपको चाहिँ स्ट्याटस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो जे स्ट्याटस हो त्यही स्ट्याटस हो। उसले चाहिँ सन्दीपलाई खेलाडी भनेर चाहिँ कतिखेर चिन्छ भन्दाखेरि चाहिँ कागजी रूपमा भने मैले, कागजी रूपमा चाहिँ कतिखेर चिन्छ भन्दाखेरि जब ऊ चाहिँ नेसनल टिमको चाहिँ एउटा सदस्य हुन्छ, त्यो 15 सदस्यीय स्क्वाडभित्र चाहिँ उसको नाम इन्क्लुड हुन्छ, त्यतिखेर मात्र उसले चिन्ने हो।
आजको दिनसम्म यो सोसियल मिडिया भनौँ या चोक चौताराहरूमा चिया पसलमा कुरा गर्दै गर्दाखेरि सन्दीपले किन भिसा पाएनन् भन्दाखेरि कतिले भन्छन् देश सानो भएर, कतिले भन्छन् गरिब देश भएर, कतिले भन्छन् यो यस अनेकौँ कुराहरू सोसियल मिडिया मान्छेले आम धारणा बनाइरहेका छन्। तथापि अब तपाईँले यही कुरा भनिरहँदा अब चाहिँ के भन्नुपर्ने भयो भने सन्दीपले भिसा नपाउनुको कारण चतुर्बहादुर चन्द र पारस खड्का हुन् भन्ने चाहिँ ठ्याक्क
यसमा कुनै कसैले पनि डाउट गर्नुपर्ने विषय नै छैन। किन आजको डेटसम्म चाहिँ क्यानले चाहिँ सन्दीप इन्क्लुड भएको चाहिँ खेलाडीको लिस्ट किन गरेर भिजा दिनु नदिनु, भिजा पाउनु नपाउनु भनेको कुरा त्यसपछि चाहिँ अमेरिकन एम्बेसीले भिजा दिन्छ कि दिएन भन्ने कुरा त्यसपछिको सेकेन्डरी कुरा भयो। पहिलो कुरा चाहिँ के भन्दाखेरि उनी जब कानुनी रूपमा चाहिँ उनी चाहिँ बाहिर आइसकेपछि कानुनी रूपमा चाहिँ उनी चाहिँ जुन केस थियो त्यो केसबाट बाहिरिसकेपछिको अवस्थामा उनको नाम चाहिँ नेसनल टिममा चाहिँ इन्क्लुड गर्नुपर्ने थियो। तर आज यो 2 हप्ता बित्न लाग्यो, हुन लाग्यो होइन, 10 दिन कति दिन भयो होइन, यो 10 दिनसम्म पनि किन चाहिँ क्यानले चाहिँ उनको नाम चाहिँ 15 सदस्यीय स्क्वाडमा हालिरहेछन्? त्यो चाहिँ एकदम मेजर क्वेसन हो।
ठ्याक्कै उत्तर त्यही हो।
उत्तर त्यही हो। र चाहिँ अमेरिकालाई गाली गर्नु भन्ने कुरा नै बेसलेस कुरा हो। मेन कुरा भनेको चाहिँ क्यानको नेतृत्व पनि किन बोलिरहेको छैन? क्यान भनेको मतलब चतुर्बहादुर चन्द अथवा पारस खड्का अध्यक्ष र सचिव मात्रै होइन, अरूहरू पनि, अरूहरू किन यो कुराको सन्दीपको जस्टिसको लागि बोलिरहेछन्? क्यानको मिटिङ बोलाएर चाहिँ किन सन्दीपलाई चाहिँ इन्क्लुड नगरेको भनेर किन भनिरहेको छ? यो पनि एउटा चाहिँ शोचनीय पक्ष छ मलाई जहाँसम्म।
आजको दिनसम्म सायद नेपाली क्रिकेटमा नेपाली क्रिकेट खेलाडीहरूमध्ये सन्दीप लामिछानेले प्राप्त गरेको उपलब्धि जति छ त्यति सायदै अरूले त्यो लेभलसम्म पुगेका छैनन्। अब उनी त्यो हुँदाहुँदै पनि उनी लामो समय चाहिँ यो केसमा रुमलिनु पर्यो, मैदानमा पुग्न पाएनन्, पछिल्ला गेमहरू खेल्न पाएनन्। तथापि फेरि सन्दीप लामिछाने नै हुनैपर्छ, जानैपर्छ भन्ने यो जबरजस्त यो मान्यता या जानैपर्छ भन्ने ऊ चाहिँ किन डेभलप भयो? नजाँदाखेरि त हुन्थ्यो, किनभने अलरेडी सेटअप भइरह, अलरेडी के खेलाडीहरू खेल्दै आइरहेका छन्।
हो, यो चाहिँ तपाईँले भनेको यो क्वेसन चाहिँ अर्को लेभलको चाहिँ तपाईँलाई न्यारेटिभ्सहरू चाहिँ यो इस्टाब्लिस गर्न खोजिरहेको छ। सन्दीप लामिछाने नगएर के हुन्छ वर्ल्ड कपमा, हामीले वर्ल्ड कप जित्ने होइन भनेर भन्छ। त्यसो भने चाहिँ यत्रो राज्यको 4 करोड रुपियाँ खर्च गरेर किन जाने कि हामीले वर्ल्ड कप जित्ने होइन भनेपछि त त्यो 4 करोड रुपियाँ चाहिँ खेलाडीहरूलाई बाँडिदिएको भइहाल्थ्यो नि, बरु उनीहरूको राम्रो हुन्थ्यो होला होइन। हामीले नजित्ने भए चाहिँ खेलाडी किन टिम किन पठाइराख्ने? जब जुनै संस्थाले राज्यले चाहिँ एउटा चाहिँ पोटेन्सियल खेलाडीलाई आफ्नो बेस्ट प्लेयरलाई चाहिँ इन्टरनेसनल उसमा चाहिँ निकायमा गएर इन्टरनेसनल लेभलमा गएर खेल्न सक्ने वातावरण तयार पार्दैन, नेपालको चाहिँ खेलकुद चाहिँ अगाडि बढ्छ भनेर हामीले कसरी त्यो सोच्ने, हामीले कसरी चाहिँ नेपालको खेलाडीहरूको चाहिँ भविष्य चाहिँ यहाँ बसेर खेलेर सुरक्षित छ भनेर चाहिँ हामीले कसरी एज्युम गर्ने?
भनेको भोलिका दिनमा अमेरिका वेस्ट इन्डिजका स्टेडियमहरूमा नेपाली क्रिकेट टोली प्रतिस्पर्धा गरिरहँदा सन्दीप या एउटा खेलाडीको अभाव चाहिँ आउँछ।
त्यो अभाव खड्किने एउटा कुरा, तर उनीमाथि भएको चाहिँ एउटा चाहिँ म चाहिँ यसलाई चाहिँ डिस्क्रिमिनेसन भनिरहेको छु अघि तपाईँलाई, उनीमाथि भएको चाहिँ एकदमै ठुलो अन्याय हो होइन। हिजो वर्ल्ड कपको क्वालिफाइङमा चाहिँ 12 गेममा चाहिँ 11 गेम जिताएको उनले नै हो, अनि एसिसी प्रिमियर लिग जिताएको उनले नै हो होइन। सबैभन्दा अरू खेलाडीको पनि योगदान छ, तर सबैभन्दा बढी ठुलो योगदान त उनको म्यान अफ the series भएका छन् होइन, बेस्ट बलर भएका छन्, त्यत्रो ठुलो रेकर्ड छ। उनी त अहिले वर्ल्डको चाहिँ फास्टेस्ट 100 विकेट टेकरको चाहिँ लिस्टमा छन् उनी, 2 विकेट लियो भने उनी हुन्छन् होइन। त्यत्रो ठुलो चाहिँ एचिभमेन्टको अगाडि छन् र यतिखेर चाहिँ उनको चाहिँ करियर चाहिँ जसरी सिद्धाउन भनेर चाहिँ जुन लागिएको छ त्यो भनेको चाहिँ नेपाली क्रिकेट प्रेमीहरूलाई चाहिँ सबैभन्दा ठुलो सेटब्याक हो र सबैभन्दा ठुलो धोका नै हो।
अहिले सन्दीप लामिछानेको कुरा मात्र होइन, पारस खड्काले नेतृत्व गरिरहँदाखेरि पनि, टिम लिडर गरिरहँदाखेरि पनि त्यति बेला नि उनीमाथि नै आरोपहरू धेरै आइरहेका थिए। भनेको क्यानमाथि त त्यत्रो प्रतिबन्ध पनि लाग्यो। यो नेपाली क्रिकेटमा यो यस्तो खालको चाहिँ किन भइरहन्छ यो एउटा
होइन, त्यो कुरा अब पुरानो कुरा भनेको चाहिँ पुरानो कुरा भयो। अब कति कुरा जस्टिफाई गर्न अनि मैले बुझेँ, मैले कति कुरा जस्टिफाई गर्न सकिएला पुरानो कुरा लिएर पारस र सन्दीपको के थियो भनेर चाहिँ त्यो जस्टिफाई गर्ने नगर्ने भन्ने कुरा अर्को कुरा भयो, अलग कुरा।
तर परिणति चाहिँ उही नै छ नि।
तर म चाहिँ पारससँग किन डिसपोइन्ट छु भने, अहिलेको अवस्थामा किन डिसपोइन्ट छु भने चाहिँ पारस चाहिँ आफै क्रिकेट खेलेर आफै दुःख सुख सबै भोगेर आएको भएर चाहिँ उनले चाहिँ एउटा आफ्नो देशको चाहिँ आफू चाहिँ नेतृत्वमा गएपछि सचिव भइसकेपछि उनले चाहिँ आफ्नो देशको चाहिँ बेस्ट प्लेयरको चाहिँ डिफेन्ड गर्नु पर्थ्यो, त्यो डिफेन्ड गर्न सकेन भन्ने कुरा मलाई डिसपोइन्ट, म चाहिँ त्यो कुरामा एकदम डिसपोइन्ट छु।